Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्माननीय सभामुख महोदय, यो सदनमा म त्यो कुनामा बस्छु। धेरै माननीय सदस्यहरूले यो स्क्रिनबाट त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे पनि छ भनेर बेला बेला देख्नुहुन्छ। त्यहाँ बसेर चाहिँ मैले सोध्छु कि यहाँ मैले हुन्छ भनेर पनि हुँदैन, हुँदैन भनेर पनि हुँदैन, तर मैले देश बुझेर बसिरहेको छु, यो संसदलाई बुझेर बसिरहेको छु। र यो बिचमा मैले बुझेको र मलाई सबभन्दा ठुलो चिन्ता लागेको कि म त देश बनोस् भन्ने मान्छे। हाम्रो संविधानले यस प्रकारको बहुमतको सरकारको सितिमिति कल्पना गर्दैन, तर त्यो संविधानको परिकल्पना अथवा संरचना अथवा प्रणालीभन्दा पनि चाहिँ नि अलग ढङ्गले देशले एउटा यस्तो बलियो सरकार प्राप्त गरेको छ, एउटा राजनीतिक पार्टीले यस्तो बहुमत प्राप्त गरेको छ कि सङ्घीय संसदमा मात्र होइन, देशको 7वटा प्रदेशमा 6वटामा उसको सरकार छ। त्यो सरकार, त्यो पार्टी आज पनि सबभन्दा ठुलो उपलब्धिको रूपमा संविधान बनेको 5 वर्षपछि पनि संविधानै ल्यायौँ, ऐनै ल्यायौँ, यत्रो ठुलो उपलब्धि गऱ्यौँ भनेर त्यसको व्याख्यामा सीमित छ। म त्यस्तो निर्वाचन क्षेत्रको प्रतिनिधि हुँ जहाँ मेरो निर्वाचन क्षेत्रका मतदाताले मेरो पक्षमा वकालत गर्दाखेरि के भन्थे भने, मेरो विपक्षको मत माग्दाखेरि मेरो विपक्षको नेताहरूले, मतदाताले के भन्थ्यो भने संविधान बनाउने मान्छेलाई भोट दिनुपर्छ, त्यत्रो संविधान देशलाई दियो, त्यो मान्छेलाई भोट नदिएर राजेन्द्र लिङ्गदेनलाई भोट दिने भनेर भन्दाखेरि मेरो पक्षको मतदाताले के भन्थे भने, तिम्रो संविधान चाँदीको पानामा सुनको अक्षरले लेखेको भए पनि के गर्नु, हाम्रो बाटो बन्नु पर्यो नि, कालोपत्रे सडक कस्तो छ भनेर हेर्नको लागि माथि बिर्तामोड जानुपर्छ, त्यो संविधानले हामीलाई के फरक पार्छ भन्थे। म संविधानको त्यत्रो आलोचना र अपमान गर्न चाहन्न। यो सदनलाई र पुरा देशलाई थाहा छ, यो संविधानमा आधारभूत रूपमा फरक राख्ने पार्टीको प्रतिनिधि हुँ म। तर यही संविधानभित्रै बसेर आफ्नो मान्यताहरूको स्थापना गर्न सकिन्छ। जुन बेलासम्म आफ्नो मान्यता स्थापित गर्ने जनमत स्थापना गर्न सकिँदैन, त्यति बेलासम्म यही संविधानसँग सहकार्य गरेर देश निर्माणमा लाग्ने भनेर यो संसदभित्र कुरेर बसेको मान्छे हुँ। र म चाहन्छु कि यो देश बनोस्। के कुराले यो सरकारलाई देश बनाउन रोक्यो, के कुराले असुविधा भयो? प्रतिपक्षले यहाँ कहिलेकाहीँ रोस्टम घेरेको कारणले असुविधा भयो, मूल प्रभावबाट अलग रहेको तत्कालीन राजा केही मन्दिरमा जाँदाखेरि, केही ठाउँमा केही मानिसहरूसँग भेट गर्दाखेरि अप्ठ्यारो भयो कि के कुराले अवरोध गर्यो? आज यत्रो ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू देशमा उठेका छन्। आज हामी छातीमा हात राखेर भनौँ त के मेलम्चीमा भ्रष्टाचार भएको छैन? हामी छातीमा हात राखेर भनौँ त के 4Gमा भ्रष्टाचार भएको छैन? 33 किलो सुन के भएको छानबिन गर भनेर आयोग बनाएर पठाएको आयोगले 33 किलो सुन खोज्दै जाँदाखेरि 33 किलो त होइन 38 क्विन्टल सुन यसरी अवैध ढङ्गले भित्रिएको रहेछ भनेर भन्यो। खै त्यो 38 किलो सुन, त्यसको कुनै निष्कर्ष पुर्याउनु पर्दैन? हामीले संसदमा कुराहरू उठायौँ, पक्ष प्रतिपक्षका सबै सांसदहरूले उठायौँ, तर ती सब कुराहरू किन मरेर गयो? आज जनता इन्साफ नपाएर, जनता न्याय नपाएर किन एउटा टेलिभिजन कार्यक्रमको सञ्चालककोमा इन्साफ माग्न गइराखेको छन्? यो सत्तारूढ पक्षले सरकार चलाइराखेको छु, देश हाँकिराखेको छु, मेरो एक आह्वानले देश सारा चाहिँ नै हलचल हुन्छ, ठप्प हुन्छ भनेर सोच्नेहरूले आत्मसमीक्षा गर्ने बेला भएन। यो गम्भीर कुरा होइन। आज असङ्गठित समूह जो निर्णायक जस्तो भएर उठेर आइराखेको छ, यो सबैको लागि खतरनाक कुरा होइन। एउटा राजनीतिक दलले नेतृत्व गरेर उठाइराखेको भए त्यसको माग के हो, त्यसको आवश्यकता के हो, छलफलबाट समाधान हुन्थ्यो। तर जनता आफै उठिराखेको छ। यसलाई मूल प्रवाहबाट अलग रहेको शक्ति या कसैलाई देखाइदिन्छु, ठेगान लगाइदिन्छु भनेर टार्न सकिन्छ र यसरी अगाडि जान सकिन्छ? अहिले यो पछिल्लो दिनमा संसदमा विशेष जोडका साथ एनसेलको भ्रष्टाचार प्रकरणको विषयमा कुरा उठिराखेको थियो। म त्यो कुनाबाट हेरिराखेको थिएँ कि यो संसदले एउटा बाटो दिन्छ, यो भ्रष्टाचार काण्डलाई त्यसै मर्न दिँदैन भन्ने मलाई लागिराखेको थियो। तर आज त्यतिकै सेलायो। आज संसदको अधिवेशनको पनि अन्त हुँदैछ। यो एनसेल प्रकरण केवल एउटा कुनै विषयमा भएको भ्रष्टाचार मात्र होइन, यो देशमा व्यापारी, कर्मचारी, राजनीति अनि त्यसपछि अर्को भयानक जो पुरै देशको अन्तिम विश्वासको आधार न्याय क्षेत्र समेतको गठबन्धनबाट देशमा कुन तहको भ्रष्टाचार भइराखेको छ र राज्य दोहन भइराखेको छ भन्ने कुराको उदाहरण हो। एनसेलमा भएको भ्रष्टाचार अथवा त्यसबाट उठ्नुपर्ने पैसा, त्यसमा लाग्ने फाइनले मात्रै अर्को महेन्द्र राजमार्ग बन्थ्यो, अर्को हुलाकी सडक बन्थ्यो।
मान्य सदस्य, भनाइ छोट्याउनुहोस्।
त यो हामीले अदेखा गरेर बस्न मिल्छ? यसले हामीलाई कहाँ लगिराखेको छ? हामी सांसद हौँ, हामी नेता हौँ भनेर हिँड्दाखेरि मानिसहरूको अगाडि लाज मर्नुपर्ने स्थिति यिनै कारणले हो। आज चितवनमा चिकित्सा क्षेत्रका विद्यार्थीहरू सरकारले निर्णय गरेको त्यो अतिरिक्त शुल्क फिर्ता देऊ भनेको कुरा कार्यान्वयन गराउनको लागि सरकार आफू निर्णय गरेर बेखबर छ, विद्यार्थीहरू आफै आफ्नो पढाइ छोडेर लडिराखेका छन् र उनीहरू भन्छन् हामी त बिग्रियौँ तर पछिल्लो पुस्तालाई, हाम्रो भाइ बहिनीलाई बिग्रिन दिँदैनौँ भनेर रुएर लगाइरहेछ। हामी हेरेर बसिराखेका छौँ, सरकार बेखबर छ। त्यसकारण म सरकारको पनि चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु, पक्ष प्रतिपक्ष सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले विशेष गरेर यो एनसेल प्रकरणमा जुन प्रारम्भिक फैसला आएको छ, पूर्ण पाठ आउन बाँकी छ। यदि प्रारम्भिक फैसला अनुसारकै निर्णय पूर्ण पाठमा पनि आउने हो भने यसले यो एनसेलले कर छल्न पाउँछ भन्ने मात्र होइन, यो यति अरब उम्कियो भन्ने मात्र होइन, यसलाई नजिर बनाएर आगामी दिनमा कुनै पनि ठुला करदाताहरूले कर तिर्ने छैनन् र साना मानिसहरूलाई सेकेर देशको राजस्व धान्नुपर्ने अवस्था हुन्छ। त्यसकारण अब अन्तिम विकल्प भनेको संसद हो। म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। दुईटा विकल्प छ, एउटा संसद, एउटा जनता।
म पहिलो कुरा त सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले यसको नेतृत्व गरोस्, सम्माननीय सभामुख महोदयले यसको पहल गर्नुहोस्, नेतृत्व गर्नुहोस् र त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ प्रयोग गर्न सक्दैन, मैले प्रयोग गर्न सक्दिनँ।
मान्य सदस्य छुट्याउनुहोस्।
अर्को म छुट्याउँछु सभामुख महोदय कि एउटा विकल्प जनता हो। यो एनसेलमा भएको भ्रष्टाचार र यसको विषयमा भएको अहिलेको निर्णय, यसलाई आगामी दिनमा नजिर भएर जान नदिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले, ठुला पार्टीहरूले संसदबाट विकल्प निकाल्दैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकबाट जनदबाब गरेर पनि यो भ्रष्टाचार प्रकरणको निराकरणको लागि, त्यसलाई सच्याउनको लागि पहल गर्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
मान्य श्री प्रेम सुवाल।